झरीको रातमा लुचेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज चाहिँ म बिहान बिहानबाट भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ शनिबार हो, हाम्रो चाहिँ बिहानको टाइम चाहिँ आज फ्री डे। बिहान हतार हतार हुँदैन बाबु स्कुल नगएपछि चाहिँ, त्यही भएर मैले चाहिँ खानाहरू केही पकाएको छैन। यहाँ चाहिँ यसो पानीहरू खाँदै बसिरहेछौँ, पानी, ब्ल्याक कफी, धनियाँ चिया, त्यस्तै त्यस्तै। अनि अचार पठाउनु थियो, त्यसको हल्का तयारी। बुढाले उता इन्ट्री मार्दै गरेको अवस्था। अनि स्तुति चाहिँ आइसक्यो। स्तुतिको चाहिँ नाइट ड्युटी छ नि त अहिले, अनि अघि नै आएर ऊ चाहिँ खाजा खाएर सुत्यो। अब खाना पाकेको थिएन, खाना भएको भए चाहिँ खाना खाएर सुत्थ्यो होला। अनि होइन खाना पकाइदिइहालौँ त भनेको, फेरि होइन खाजा खान्छु भन्यो, रोटी र अन्डा एउटा बनाइदिएँ, अनि त्यो खाएर सुत्न गइसक्यो। अनि हामी चाहिँ यहाँ यताउति अलिअलि काम थियो। म चाहिँ यहाँ आज फेरि शनिबारको दिन यहाँ यसो प्याक स्याक हल्का लाउनु पऱ्यो अनि मात्रै नुहाउनु पऱ्यो भनेर केही गरेको छैन। अहिले चाहिँ त्यस्तै त्यस्तै काम छ। म खाना चाहिँ एकछिनमा मात्रै पकाउँछु आज चाहिँ। अनि स्तुति पनि उठेर मात्रै खान्छ नि त, उसले त सायद 2-3 बजे उठ्छ होला। अब अहिले सुतेपछि 11 बजे सुत्यो भने कति बज्यो अहिले? लगभग 11 बज्न लागेको छ। अब सुत्यो भनेदेखि ऊ उठ्दा उठ्दा भरे 1, 2, 3, अब रातभरि सुतेको छैन भनेपछि त कति 4-5 घन्टा त सुत्नै पऱ्यो होला। त्यही हो। मलाई यो एकजना बाबु छ क्या धरानमा, बिनिप, उसको नाम चाहिँ बिनिप हो होइन, हजुरहरूले हेर्न सक्नुहुन्छ। उसको यो चाहिँ युट्युब आइडी हो क्या, युट्युब च्यानल चाहिँ उसको यो हो, बिनिप अनि सङ एआई रहेछ क्या, हेर्नु होला। अनि ऊ चाहिँ
क्रिकेट थियो होइन? क्रिकेट थियो होइन?
उसले पहिला अर्कै च्यानल थियो, त्यो बेलामा एकचोटि हामीले उसको घरमा गएर भेटेको पनि थियौँ। ऊ चाहिँ नर्मल छैन क्या, ऊ चाहिँ अलिकति नर्मल मान्छे, नर्मल बच्चाहरू जस्तो छैन, तर पनि उसमा चाहिँ अब एकदमै धेरै के गरौँ कसो गरौँ हुन्छ नि, यो ऊ सम्बन्धी, स्पेसली यो च्यानलहरू सम्बन्धी। अनि उसलाई एकदमै रहर छ क्या। अब हेर्दाखेरि उसले कति कुराहरू त गर्न सक्दैन होइन, तर उसले साइडमा कसैलाई हेल्प गर्न राखेर भए पनि उसले यस्तो गरिरहेको हुन्छ। तर ऊ क्रिएटिभिटी चाहिँ एकदमै छ क्या भनौँ न। अनि उसले चाहिँ विपिनले चाहिँ मलाई अस्ति कहिलेकाहीँ म्यासेज गरिरहेको हुन्छ, अनि अस्ति पनि गरिरहेको रहेछ। उसको चाहिँ अब पहिलाको च्यानल के भयो थाहा छैन होइन, तर अहिले यो नयाँ च्यानलै होला सायद। अनि नयाँ च्यानल होला सायद, बिनिप सङ एआई भनेर। उसले चाहिँ यो एआई खै मलाई पनि यसको बारेमा राम्रो आइडिया त छैन होइन।
यो देश हाम्रो, सपना हाम्रो,
यस्तो खालको गीतहरू रहेछ क्या उसको। अब यसरी एआई खोइ के यो कसरी गरेको उसले थाहा छैन होइन। क्रिएटिभिटी चाहिँ एकदमै छ। यसरी म्युजिकहरू रहेछ होइन। हजुरहरूले पनि उसलाई सपोर्ट गरिदिनु होला होइन। ऊ चाहिँ अब एकदमै सकेर गर्ने बच्चा पनि होइन, तर ऊमा एकदमै धेरै इन्ट्रेस्ट छ। त्यही भएर हजुरहरूले पनि हेल्प गरिदिनु होला उसलाई चाहिँ। बिनिप सङ एआई भन्ने उसलाई यसो सब्सक्राइब गरिदिनु होला मेन चाहिँ उसको च्यानललाई होइन। उसलाई पनि अलिकति इन्करेज मिलोस् होइन, हामीहरूले गर्न सक्छौँ भनेदेखि सानो हेल्पले पनि उसलाई डिस्करेज नहोस्, इन्करेज होस्, मोटिभेट होस् क्या मेन कुरा त त्यो भनेर चाहिँ मैले हजुरहरूलाई पनि यो चाहिँ गरिदिनु होला भनेर रिक्वेस्ट गरेँ। बिनिपको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। उसलाई हामीले पहिला चाहिँ भेटेको थियौँ, धेरै भइसक्यो, हाम्रो अगाडिको भ्लगमा सायद छ होला होइन उसलाई। तर अहिले चाहिँ अलिक टाइम भयो, अब हामी पनि बिजी नै छौँ होइन। त्यही हो। अनि मैले चाहिँ भ्लग मार्फत हजुरहरूलाई जस जसले पनि हाम्रो भ्लग हेर्नुहुन्छ बिनिपको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। उसले बिचरा मलाई म्यासेज गरे गरे रहेछ कि, म पनि फेरि कोही बेला बिजी, अनि फेरि अचारकोमा म्यासेज गर्छ। अब कोही बेला यति धेरै म्यासेजहरू आउँछ, स्किप भएर गइरहेको हुन्छ। त्यही पनि मैले उसलाई सकेसम्म चाहिँ गर्नै खोज्छु होइन। तर अब त्यही हो, गाह्रो छ नि त अहिले झन् यति बेला त युट्युब च्यानल भयो, फेसबुकहरू यताउतिमा पनि त्यही हो, गाह्रो छ। मेन भनेको कन्टेन्ट राम्रो भयो भने हो सबैलाई, नभए त सकेको हेल्प त हामी पनि गर्नै खोज्छौँ, नगर्ने भन्ने त होइन। तर अब हामीले भनेर एक दुईजनाले हेरिदिनु र भन्दा पनि अब कन्टेन्ट राम्रो छ भने चाहिँ मान्छेहरू आफै नै आउनुहुन्छ नि त हजुरहरूको च्यानल हेर्नलाई।
जस जसलाई पनि इन्ट्रेस्ट छ होइन, त्यही भएर सुरुमा चाहिँ कन्टेन्टमै ध्यान दिनुपर्ने हुन्छ। तर मेबी उसको कन्टेन्ट पनि एकदमै राम्रो छ होला, हजुरहरूले एकचोटि गएर चेक गरिदिनु होला, त्यही भन्न चाहन्छु। यहाँ मेरो बुढाले चाहिँ अचार प्याकिङ गर्दै गरेको अवस्था। अब चाहिँ म प्याक लाउनु पऱ्यो भनेर सोचिरहेको छु। मैले चाहिँ फेसमा प्याक लगाइसकेँ। अस्ति चाहिँ सोध्नु भएको थियो कतिजनाले के लाउनु भएको, के लाउनु भएको भनेर। यो चाहिँ पिसेको दाल, मुसुरी दालको धुलो अनि चामलको पिठो अलिअलि एक एक चम्चा मिक्स गरेर अनि त्यसमा अलिकति हर्दी, अलिकति हनी त्यस्तै त्यस्तै हालेर लगाएको। मेरो चाहिँ अस्ति अस्ति घामले त्यो एलर्जी भएर हामी उता इटहरीहरू गएको थियौँ नि त, अनि त्यो घामले एलर्जी भइहाल्छ क्या फेस, अनि त्यो घामले गर्दाखेरि यता हल्का एलर्जी जस्तो भइरहेको थियो क्या, त्यही भएर चाहिँ यो लगाएको मैले चाहिँ खासमा चाहिँ अहिले चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ दुई सम्झेपछि, पहिला चाहिँ सम्झिन्थेँ तर लाउनु नै अल्छी गर्थेँ, बनाउन लाउनु पर्ने लाउनु पर्ने भन्दा भन्दै कति लाइँदैन थियो नि, अहिले चाहिँ बनाएर राखेको छु फ्रिजमा धुलो, त्यो भएर सम्झ्यो कि यसो लगाइरहेको हुन्छु। त्यो अब यो सुक्छ अनि म चाहिँ मेरो नुहाइधुवाइको कार्यक्रम सकेकै छैन, गएर अनि आएपछि अनि बल्ल खाना पकाउँछु। झन् यस्तो मजाले पाङ्रा पटपट्टि भुटिदिएको, रोटी खाएर जान्छु होला भनेर
हजुरको बर्थडेमा छुट्टी हुन्छ कि भनेर।
मेरो बर्थडेमा? मेरो बर्थडेमा त छुट्टी हुनु, छुट्टी लिनुपर्छ नि।
पाङ्रा खाएर जान्छु।
तर हुन्छ जस्तो लाग्छ नाइट अफ।
म बर्थडे सारिदिइहाल्छु नि, के फरक परेर?
छोरीको लागि बर्थडे सारिदिने,
अँ, के फरक परेर एक दिन सार्दा।
पाङ्रा खाएर जान्छ भनेको त भोलि आएर खाने अरे। भोलि त उसको के हो, भोलि त
नाइट अफ छ भोलि।
Night off. यहाँ कुरा अर्कै भयो अहिलेको अहिले। यो खाना स्तुतिलाई जुर्या रहेछ, यति राम्री भएर
हिँड्ने मात्रै लागेको थियो,
त्यहाँ झोला बोकेर ऊ ड्युटी जान लागिसकेको, उसको यतिखेर म्यासेज आउँदैछ तिम्रो आज ड्युटी छैन भनेर, नभए नाइट थियो अरे बिहानसम्म।
हिँड्ने मात्रै लागेको थियो।
उनी के अरे पाङ्रा पनि राख्दैछु भोलि आएर खान्छु भन्दै थियो, अब आजै खानु जुरेको रहेछ तँलाई। तर रेडी भएर हिँड्न आँटेपछि त है त्यो दिक्क लाग्दो हुन्छ नि।
ठिकै छ बेटी, केही हुँदैन।
अघि हेर्नु पर्दैन त, झन् ढिलो हेरिस् होला।
होइन, भर्खर पठाएको हो 33मा।
अहिले पाङ्राको पार्टी बनाइदिनुपर्छ पक्का।
अनि धरानको मान्छे त केही गरी हिँडिसकेको थिइस् भने के हुन्थ्यो भने फर्किनु वहाँ गएर फेरि। स्तुतिको चाहिँ छुट्टी हुने बित्तिकै स्तुति प्राउन तार्न थालेको छ। अब पार्टीमा अब कति धेरै त्यहाँ बोक्यो धन्नैले पार्टी मनाउने हेर अब स्तुतिले चाहिँ अनि प्राउन तार्दैछ।
एकछिन यो गर्नुपर्छ।
नखाम भनेको आज चिट डे हो खाइदिउँ न भन्दै यहाँ प्राउन तार्दैछ। हामीले चाहिँ फ्राई गरेको कुरा नखाएको अहिले धेरै दिन भएको थियो।
यस।
यता मिस्टर कटर चाहिँ कटिङ गर्दै गरेको अवस्था, काँक्रा प्याज। तर लाइटै खाने हामी, यसमा मुरी के के हाल्ने, सलाद र मुरीवाला चटपटे खाने,
अब बनाउनु पऱ्यो नि त हौ। झालमुरी।
झालमुरी खाने। अघि जाँते पकाएकै छ, त्यस्तै त्यस्तै। स्तुतिको रिफ्रेसमेन्टवाला ड्रिङ्क पनि बनाउँछस् होला नि त, बनाउने?
यस।
ओके। ल हामी चाहिँ हाम्रो डिनरहरू बनाउने क्रममै छौँ। यो चाहिँ बाबुले जाँती नखाने भएकोले गर्दा चिकन हल्का बोइल गरेर यहाँ फ्राई गरिदिँदैछु छिटो मिठोको लागि।
यहाँ हाम्रो
अनि यहाँ सबैलाई चाउचाउ हालेको
अनि यहाँ हाम्रो चाहिँ यो के भन्छ जाँती चाहिँ आज चाहिँ थोरै छ, हाम्रो प्लान थिएन होइन, त्यही भएर।
जाँती हो त्यो चाहिँ, त्यतिले पुग्छ हामीलाई मात्रै, नानी पनि धेरै खान्न, बुढा तिनजना त हो खाने, धेरै थोरै के भन्नु, 1 केजी जाँती होइन त्यो कि कति हो?
अनि यहाँ छ हाम्रो चटपटे, 1 केजी हो। अनि छ हामीसँग चटपटे यहाँ।
चटपटे हेऱ्यो। ए खै त चना हाल्नु बाँकी छ त,
चना हाल्नु बाँकी छ।
चना अनि यस्तै खाने हो आज चाहिँ। अनि स्तुतिले चाहिँ स्तुतिको फेमसवाला ड्रिङ्क्स मोइतो बनाउने तर्खरमा छ।
डिरिङ सबै हालिदिएला चना। ल चना हालेर पनि एकदम पखाला है, पखाला।
मजाले पकाउनु पर्छ नि, कहाँको हुनु
अनि चिसो पानी बोकेर बसिरहनु भएको छ त, खोक्दै पनि हुनुहुन्छ। के गर्नु, नखाइकन हुँदैन। किन चिसै पानी खानु पर्यो त?
गर्मी धेरै भयो।
किन खास चाहिँ गर्मीले? गर्मीले। मेरो ग्रिन हो।
ए, आफ्नो थपेर ल्याएको।
ल यो कान्छोको बुवा चिउरा मुरी के खाने?
हस्।
मेरो ग्रिन हो के? कहाँ हौ?
ए हस् हस् हस्
ल यहाँ हाल्छु नि।
स्प्राइट हौ।
हस्।
हेरै मलाई फेरि
त्यो तँलाई होइन, ए म त खान थालिसकेँ। भाइलाई हो त्यो।
खोइ चिउराको चोकला बुवा हौ।
नानी मुरी खान्थ्यो होला नि त चटपटेमा।
लु
अँ आज चाहिँ खाने भयो भने फेरि जाँदैन, अरू बेला खाँदैन त हामी तिनजनालाई।
यो प्राउन पनि हालिदिइहाल।
अँ यति भए पुगिहाल्छ नि भरे।
म खान्थेँ तर अस्ति नै एक तका एक दुई धेरै
ल
चटपटै भयो।
खाएको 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 थियौँ भने।
ल हाम्रो मेनु चाहिँ यस्तै छ है आज चाहिँ। चिउरा खाने अरे बुवा, अनि यो चाहिँ चिप्स र पापड। यता आउनु तिमी, उता जाउँ।
चम्ची।
यो हो भाइ, बुवालाई चम्ची हाल्ने।
अहिले त साह्रै धोका खाएन,
ए सानोले फेरि खान पाएन भने चिकन फेरि फ्रिजबाट निकालेर बनाइदिएको।
मलाई नि ल यो चिकन।
ल यो रेस्टुरेन्ट स्टाइलको चाउमिनमा हाल्नेवाला चिकन हो, मनपर्छ। लु
झ्याम्पारम झ्याम्पारम।
पारौँ त झ्याप हाल्नु नानी, के खाने हो?
कान त ओसिएछ।
अँ सबै ऊ प्लास्टिकमा हाल्न
त्यही त
मलाई हाल्छु न हौ।
अल्छीले क्या।
त्यो मलाई ओस्सेको पनि मिठो लाग्छ।
पापड अलिक धेरै हाल्छु।
त्यति नै हो पापड। पहिला खाऊ न, कुन खालको पापड हो।
गाइस, मेरो पिम्पल निक्लेर
लु कति खानु त यो जाँती खाने अरे खाने।
अनि मेरो एक दिन
ल अस्ति त मलाई लाग्यो भन्थ्यो मैले
पिम्पल्स निस्क्यो
आज कस्तो मिठो भयो।
पहिला हो र।
एक दिन हेर्छ न, एक दिन नाइट बसेर यहाँ यहाँ तालुमा।
तर त नाइटले खाँदैन रहेछ।
यसलाई निन्द्राहरू पुगेन भने
त्यो माथि अब मुख धुनु अलिक लेट भइन्छ नि त। म चाहिँ जहिले बिहान धुन्छु अनि
राति नै धुनु नि त, किन बिहान मुख पर्खिनु? खै उयोलाई उयोहरू दिन्छु नि। चिउरा खै चिउरा
नै म वाइटवाला छैन।
मलाई त प्लेट छैन त, यो हो मेरो। के
हाम्रोमा ब्राउन पनि कलर कलर।
बफे सिस्टम
पापड त ऊ भएछ ल, सकेछ। हजुर होला।
पापड त कहाँ भयो मलाई खानु।
हुन्छ है, के हो त्यस्तो।
खा खा भयो, धेरै नखानु। ल जाँती थाप्नुहोस् सर। सर यसलाई के हालौँ?
हजुर हालिदिनुहोस्।
अनि मैले चाहिँ ब्याकग्राउन्डमा चाहिँ मैले they they Pyaar they to लगाइरहेको छु।
आजको
मैले हिजो नाइटमा हेर्दै थिएँ कि कस्तो राम्रो लाग्यो।
आज चाहिँ हामी चाहिँ कहिलेकाहीँ चाहिँ मुभीको इन्जोय पनि लिन्छौँ होइन।
आज विकेन्ड भयो नि त, यस्तो छुट्टी भएको, भोलि छ भने प्रायः विकेन्ड। आज त एक्कासी बनेको यो प्रोग्राम। नभए हामीले यो खाएर अघि 6 बजे नै बसिसक्थ्यौँ। आजको सलादै हो। त्यो राख्छु राख्छु। चिउरा खाइछ नि त अलिकति, अब नखाएको।
धन्यवाद। I'm on diet.
जाँती त साह्रै थोरै भयो जस्तो लाग्यो। म त्यो स्पुन दिन्छु नि, खान्छु। यति त्यहाँ राखेर त्यो दिन्छु ल स्पुन।
नानी तँलाई एउटा क्वेसन सोध्छु कि होइन, नसोचिकन एन्सर दिनुपर्छ ल,
यो त मेरो हो,
ओके ओके,
एक सेकेन्डमा। ऊ त्यो मान्छेको नाम के हो?
थाहा छैन।
रजिदन।
ल हेरेरै भन् ल।
त्यहीँ लेखा छ हौ।
कुलमान।
कुलमान घिसिङ, कुलमान घिसिङ।
कुनमा घिसिङ हो?
के हो त्यो?
तिमीलाई थाहा छ?
मलाई कर्सिभ ह्यान्डराइटिङ आउँदैन।
त्यो जी हो जी।
तिमीलाई थाहा छ?
अँ जति
ए
गुलमान।
गौतम।
गुलसन कुमार। पहिला यो त नि के अरे उसको त ऊ हो नि, राजा हो नि नानी।
यो त टी सिरिजको अनर होइन,
अँ अनि ऊ के अरे जति पनि पुरानो पुरानो भजनहरू हुँदैन सबै गुलसन कुमारले नै गाउँथ्यो।
तर मरिसकेको हो क्या, सुट गरेर मार्यो,
एकदम हिट भएर क्या मारिदिएको हो नि।
अन्डरवर्ल्डले सुट गरेर मार्यो।
कैसा लगा आपका खाना?
यो पनि अस्ति हो।
आज ओसाए बाउ छोरीले यो प्याक अन्ली बाउ
Not छोरी।
मैले ओभर स्मार्ट भएर ओभनभित्र राखेको कि हावा छिर्दैन भनेर।
झन् ओसिएछ यो त ओसिएछ। अँ गिलिप्तै पो त हौ, करक्क पनि गरेन।
मलाई मनपर्छ।
तँ त अहिले ऊ त्यो ड्रिङ्क्समा चोबेर खानु बेर लाउँदैन।
भयो खानु त स्प्राइटमा। अब सम्झाइदिइहाल्छ।
मलाई दिछ न।
मिठो भयो।
त्यसलाई
चुप राखेको छ त, I swear मिठो हुन्छ।
त्यसलाई स्प्राइट नदिएको कसलाई हामी चेयर्स नगरी।
यो त चेयर्स, चेयर्स।
भाइलाई हालिदिएको छैन ड्रिङ्क्स।
के
हालिदिइसकेँ।
पक्छ।
किन हजुरको?
ल cheers, happy weekend.
हाम्रो त यस्तो त हुन्छ त हौ, के हो?
Cheers, happy weekend. Brown चोबेर खायो स्प्राइटमा।
ए अलरेडी।
उसले यस्तो किन नखाएको भन्नुहुन्छ कसै कसैले। उसलाई यो के अरे, उसले मिन्ट मन पर्दैन। हाम्रो चाहिँ यहाँको बत्ती ठुलोवाला बिग्रेर एकदम मधुरो आइरहेछ। चाखौँ, चेयर्स गरेर चाखिनँ रहेछ मैले। कुन मुभी हेर्नु
दे दे प्यार दे टू।
अनि गुलसन कुमार कहाँबाट आयो?
जुनमा पनि हेरेर छ अगाडि।
प्रोडक्सन होला।
टी सिरिजै सायद गुलसन कुमारकै थियो होला।
गुलसन कुमार पनि टी सिरिज। अनि यसको बुढी
टी सिरिज भनेको सबैभन्दा धेरै ऊ होइन वर्ल्डमा?
उसले कटाइदिएछ हो।
कटायो रेकर्ड।
गुलसन कुमारको बुढी अनुराधा पौडवाल होइन?
हो, थाहा छैन।
पौडेल।
पौडवाल।
पौड्याल।
पडवाल।
हो कि भन्छु है।
होइन होला।
कन्फ्युज हो जस्तो लाग्छ।
हो र? अनुराधा पौड्याल सिङ्गर हो।
पौड्याल, वाउ।
हो कि भन्छु, पौडियाल होइन, पौडवाल हो।
पौडियाल हो, पौडियाल याल।
पौडियाल।
ऊ एउटै होला नि माथिको नेपालबाटै कोही छुटेर पछि गएको होला।
होइन होला।
भनेपछि टी सिरिजको पैसा कसले पाउँदैछ?
छोराछोरीहरू।
होला नि कोही न कोही। ल अब हामी
कस्तो भयो बुवा?
बुवालाई साउथको
ठन्डक मिल्यो?
जस्तो देखिरहेको छ आज फेरि धेरै पछि है साउथको मुभीमा खेल्नु।
होइन, कपाल काटेको दिन एकचोटि म राख्छु है बुवा।
नानी हुँदा रमाइलो कि?
नानी हुँदा रमाइलो कि नानी नहुँदा रमाइलो?
हुँदा रमाइलो नि।
नानी नहुँदा सुनसान हुन्छ है बुवा?
हँ?
नानी नहुँदा सुनसान हुन्छ।
सुनसान हुन्छ।
पाले पाले सुनसानै राम्रो हुन्छ नि।
हुन्छ राम्रो।
त्यो को को त विरक्त लाग्दो हुन्छ। बिहान यो 9 बजे गइहाल्छ।
अनि मेरो पुच्छर लाग्छ।
हँ?
यो गएपछि मेरो पुच्छर लाग्छ भर्याङमा तल माथि तल माथि होला।
पार्टी परिवर्तन।
फेरि अरू दिन त हाम्रो पनि काम हुन्छ नि त, कहिलेकाहीँ अचारको काम हुँदा तल अलिक रातिसम्म बस्छौँ। हिजो पनि 11 बजीसम्म तलै थियौँ। आज चाहिँ केही काम थिएन, ठ्याक्कै यस्तो अफ पनि भएको है।
अनि आज हाम्रो काम गऱ्यौँ नि त।
बिहानै गऱ्यौँ, थिएन भनेको मतलब बेलुकाको। ल अब चाहिँ हामी बिस्तारै मुभी हेर्दै खान्छौँ। हजुरहरूलाई आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। Thank you so much. के हुन्छ पिम्पल्सको साथ, बाई बाई।